अर्थहिन आकाश। आकाश जसलाई सिरानी बनाएर अनगिन्ती सपना देखिएको कथा मुद्रित भएर उदाइसकेको छ र यातनाले मृत्युसम्म मित लाउने किरिया खाएर जल र मत्स्यको जस्तै सम्बन्ध बनाइसकेको छ। त्यही आकाशमा उम्रेका छन् राजमार्ग जस्ता भएर कहाली लाग्ने रौंहरू, रौंहरू भत्काउने बुल्डोजरलाई देख्दिन सहरको सरहदबाट। गाउँमा लाग्ने गरेको अभावको हाट उठेको छैन। साँझ परेको दमाहा किन बजाउनु? के लछार्न सक्छ रित्तो पुल्टीले अँध्यारोलाई, अखण्ड ललहरीलाई तिरोहित गर्न? गल्लीमा मात्रै पनि दम्को बोकेर हिँडेको छैन किउजिङको गोडा आफै निसास्सिएको अनुभूति बाहेक अरू के प्राप्य हुन्छ धुवाँको मुस्लो वरिपरि। कारखानाहरू नयाँ जुत्ताको उत्पादनमा व्यस्त छन् जहाँ पनि पिठ्यूँ देखाएर केलाई उपस्थिति जनाउनु? नङहरू कसैका निम्ति बाजका नङ्ग्रा जस्ता नहोउन्। यस्तो सदिच्छाले समेत पाउँछ दण्ड। झरीको माझमा कतै आश्रय छैन। सबै छानाहरूले बनाइरहेका छन् पानीका निम्ति स्वागत द्वारहरू। बेवारिस मुर्दाको मासु जस्तो भएर फास्फोरस सर्छ मुचुल्कासम्म नउठ्ने गरेर। बाल्कोनीमा बज्छन् मुद्राका नवीन धुनहरू। पुरानो कमिजलाई धुनले च्यातिदिने र धुजा धुजा पारेर इतिहासको सन्दुकमा थन्काइदिने सम्भावना बाहेक अन्य के देख्न सकिन्छ क्षण क्षणमा आँसुको निमित्त मनसुन जम्मा गरिरहेको आँखाबाट? अगस्ति बिना समुद्र निल्ने वाहियात सपना कुन निद्राको माझमा देख्नु? प्रलयद्वारा पुरिएका छन् उत्खननका निम्ति युग खाने गरेर फलामका खानीहरू र फलाम बनाउने बिना बन्दुक बनाउने दुस्साहस कुन अवयवले गर्नु? घामको लागि समर्पित भएर डढ्न चाहने छालाको निम्ति सूर्य वकल्न नसक्ने आकाशको के अर्थ छ? के अर्थ छ यस्तो आकाशको, जहाँ मृत चन्द्रमाले पनि तमाखु खाइरहेको छ र मेघहरूसँग जलसा मनाइरहेको छ। धन्यवाद।